मुभीको स्टार्ट साउथ क्यारोलाइनाको एउटा विल्सन नामको सहरबाट हुन्छ, जहाँ एक रात एउटा सानो मास ट्रान्सिट आकाशबाट त्यही सहरको जङ्गलमा खस्छ। तर त्यहाँ कसैलाई थाहा हुँदैन कि यो के हो, किनभने यो साइजमा निकै सानो थियो। त्यही सहरमा एउटा धनी मान्छे बस्थ्यो जसको नाम ग्रान्ट थियो। ऊ उमेरमा बुढो देखिन्थ्यो, तर उसले विवाह भने एउटा भक्कसैको तरुनी केटीसँग गरेको थियो जसको नाम स्टेला थियो। ऊ निकै राम्री थिए भने उसले एउटा स्कुलमा पढाउने काम गर्थे। जब ऊ 18 वर्षकी थिए, उसको आर्थिक अवस्था एकदमै कमजोर थियो, त्यसैले उसले ग्रान्टसँग पैसाको लागि बिहे गरेकी थिए। तर ग्रान्टले भने उसलाई मरिहत्ते गर्थ्यो। रातमा ग्रान्ट जब स्टेलाको नजिक जान कोसिस गर्छ, स्टेला उसलाई इग्नोर गर्छ र ग्रान्ट निकै रिसाउँछ र घरबाट बाहिर एउटा बारमा जान्छ। त्यहाँ एउटा ब्रान्डा नामकी महिला पनि आएकी हुन्छ। उनीहरू एकअर्कोसँग कुरा गर्न थाल्छन् र टन्न रक्सी पिएर बाहिर आउँछन् र त्यही जङ्गलबाट अघि जाँदै थिए। त्यतिकैमा उनीहरूले अनौठो अनौठो आवाज सुन्न थाल्छन्। जब यिनीहरू आवाज आउँदै गरेको ठाउँतिर जान्छन्, त्यहाँ उनीहरूले एउटा निकै अनौठो चिज देख्छन् जुन त्यही जङ्गलमा खसेको थियो। ग्रान्ड मास ट्रान्सिट नजिकै गएर लट्ठीले त्यसलाई चलाउन थाल्छ। अचानक मास ट्रान्सिटबाट एउटा सुई जस्तै प्यारासाइट निस्कन्छ र ग्रान्डको शरीरभित्र जान्छ र ग्रान्ड अब यहाँ बेहोस हुन्छ। जब ब्रान्डाले उसलाई हातले गचगच्याउँछ, ऊ उठ्छ, तर यहाँ ब्रान्डको आँखा र नाकबाट रगत आउन थाल्छ। ऊ घोरिएर वरिपरिको चिजहरू हेर्न थाल्छ। यो घटनापछि दुईजनै आफ्नो आफ्नो घर जान्छन्। प्यारासाइट ग्रान्डको शरीरभित्र गएको कारणले उसको शरीर बिस्तारै बदलिन थाल्छ। बिहान स्टेला बेलुकाको कुरा सम्झेर निकै पछुतो मान्छे र ग्रान्ड भथिम गएर माफी पनि माग्छे। त्यसपछि ग्रान्ड बजार जान्छ र धेरै मासु किनेर घर लिएर आउँछ। उसको बिहेभियर नै चेन्ज भएको थियो। घर आएर ऊ आफ्नो घरको कुकुरलाई पनि मारिदिन्छ। त्यसपछि ऊ घरको बेसमेन्टमा जान्छ र ढोकामा ताल्चा लगाउँछ ताकि त्यहाँ कोही जान नसकोस्। स्टेलाले यो थाहा पाउँछ र ग्रान्डलाई किन ताल्चा लगाएको भनेर सोध्छ। त्यसपछि ग्रान्डले म तिम्रो जन्मदिनको लागि पार्टी एरेन्ज गर्दैछु त्यसैले भन्छ। खासमा ग्रान्ड अब एलियनको कब्जामा थियो। उसलाई निकै पीडा भइराखेको थियो, मुख्यतः प्यारासाइट उसको बडीभित्र गएको भागमा यानि कि चेस्टमा, र चेस्ट पनि बिस्तारै बिस्तारै चेन्ज हुन थाल्छ र त्यहाँबाट दुईवटा अजीब किसिमको टेन्टिकल बाहिर आउँछन् जुन हेर्दा सर्प जस्तै देखिन्थे। ग्रान्ड आफूलाई कन्ट्रोल गर्न खोज्छ किनभने उसले स्टेलालाई नोक्सान पुर्याउन चाहन्थेन। आफ्नो वाइफलाई उसले असाध्यै माया गर्थ्यो र तिमी नुहाएर रेडी हुँदै गर, म बाहिर घुमेर आउँछु भनेर ऊ सिधै ब्रान्डाको घर जान्छ। यी दुईजना निकै नजिक हुन थाल्छन्। त्यतिकैमा ब्रान्डाले ग्रान्डको छातीबाट दुईवटा लामो लामो टेन्टिकल बाहिर निस्किएको देख्छे, तर उसले अरूलाई गुहार्न नपाउँदै ग्रान्ड उसको थुन्छ र उसलाई आफ्नो कन्ट्रोलमा राख्छ र जुन टेन्टिकल उसको शरीरबाट बाहिर निस्किएका छन् सिधै तिनलाई ब्रान्डाको शरीरभित्र घुसाइदिन्छ र आफ्नो लार्भा पनि त्यहीँ छाडिदिन्छ। ग्रान्डको हालत झन्झन बिग्रिँदै थियो। उसको अनुहार पनि डरलाग्दो भएर फुल्न थाल्छ। जब स्टेलाले उसको यस्तो हालत देख्छे डाक्टरकोमा जाम भन्छे, तर ग्रान्ड यहाँ आफूलाई माखाले टोकेको छ भन्ने सोच्छ र उसलाई आफू भक्कसै डाक्टरकोमा गएर आएको जस्तो फिल हुन्छ। तर रियालिटी त अर्कै थियो। उसले अब आफ्नो घर वरिपरिको जनावरहरूलाई दिन प्रतिदिन मार्न थाल्छ। खासमा उसले ब्रान्डाको शरीरमा टेन्टिकलको मद्दतबाट धेरै नै लार्भा हालिदिएपछि ब्रान्डाको हार्मोन नै चेन्ज हुन थालेको थियो, जसले गर्दा उसलाई निकै भोक लाग्थ्यो। यहाँ हामीलाई थाहा हुन्छ कि बजारबाट ग्रान्टले यति धेरै मासु किनेर ल्याउनको कारण पनि यही थियो। यो घटनाको बारेमा पुलिसलाई थाहा हुन्छ कि ब्रान्डा घरबाट हराएकी छे, त्यसैले पुलिसहरू ग्रान्टको घरमा जान्छन्, तर स्टेलालाई भने यो सबै केही थाहा थिएन। पुलिसले स्टेलालाई सबै कुरा भन्छन् र त्यहाँबाट जान्छन्।
स्टेलालाई सबै कुरा यति बेला थाहा हुन्छ जब ग्रान्ड उसको अघि आउँछ, जो बदलिएर मान्छे जस्तो नै देखिएको थिएन। स्टेला उसलाई देखेर निकै डराउँछे र तत्काल पुलिसलाई फोन गर्न लाग्छे, तर अचानक ग्रान्ड आएर उसलाई अट्याक गर्छ र त धोकेबाज होस् भनेर मार्न थाल्छ। त्यही समयमा पुलिसहरू त्यहाँ आइपुग्छन् र ग्रान्डले जब पुलिसहरूलाई देख्छ, ऊ त्यहाँबाट भाग्छ। पुलिसहरूले केही बुझ्नै सक्दैनन् कि आखिर ऊ कस्तो प्रकारको क्रिएचरमा बदलिएको छ। पुलिस र सहरको इन्चार्ज यो समस्याको समाधान खोज्नतिर लाग्छन् र यहाँ थाहा हुन्छ कि सहरको सबै कुकुरहरू हराउनको पछि पनि ग्रान्डको नै हात छ। बिल अब इन्भेस्टिगेसन गर्न लाग्छ कि ब्रान्डले अब कुन घरमा हमला गर्नेवाला छ। बिललाई थाहा हुन्छ, त्यसैले आफूलाई चाहिने सबै सामान रेडी पारेर आफ्नो साथीहरूसँग त्यो ठाउँमा गएर फार्म हाउसलाई घेर्छन् र उनीहरूले अन्दाज गरेकै टाइममा ग्रान्ड जनावर मार्न त्यो घरतिर आउँछ, जुन एकदमै बदलिएर अजीब किसिमको मोन्स्टार जस्तो देखिएको थियो। यिनीहरू ग्रान्डलाई देखेर निकै सरप्राइज हुन्छन्। ग्रान्डले एउटा जनावरलाई मार्छ, तर बिल र उसको साथीहरू ग्रान्डलाई घेर्छन् र समात्न लाग्छन्। तर ग्रान्ड तिनीहरूमध्ये एउटा मान्छेलाई हमला गर्छ र उसको शरीरलाई दुई फक्लेटा बनाइदिन्छ र त्यहाँबाट भाग्छ। त्यहाँ अरू पुलिसहरू हेरेको हेरै हुन्छन्, किनभने ग्रान्ड निकै खतरनाक र बलियो भएको थियो। त्यसपछि पुलिसहरू ग्रान्डले ब्रान्डालाई लुकाएर राखेको फार्म हाउसतिर जान्छन् र त्यहाँ गएर उनीहरू निकै सक हुन्छन्। त्यहाँ ब्रान्डाको भुँडी फुलेर उसको अनुहार थोरै मात्र देखिएको थियो, जुन एउटा अचम्मको डरलाग्दो क्रिएचर जस्तो देखिएको थियो। उसको भुँडी मजाले फुकेको बेलुन जस्तो जो देखिएको थियो। ब्रान्डाको पेटमा त्यही एलियनको लार्भा थियो। जब पुलिस उसको नजिक जान्छ, उसको पेट फुट्न थाल्छ र त्यहाँ एलियनको करोडौँ बच्चाहरू बाहिर निस्कन्छन् र त्यहाँ भएको सबै पुलिसलाई अट्याक गर्न थाल्छन्। यी किराहरू उनीहरूको मुखभित्र जान थाल्छन् र मुखभित्र गएर उनीहरूको दिमागलाई कन्ट्रोल गर्न कोसिस गर्छन्। खासमा यी एलियनको इन्सेक्ट मान्छेको मुखभित्र पस्न पाए भने मात्र मानिसलाई कन्ट्रोल गर्न सक्थे। त्यसपछि बिल र स्टेला आफ्नो मुख छोप्छन् र ती किराबाट बच्छन्। ती किराहरू जताततै फैलिन लागेका थिए। अब यहाँ एउटा घर देखाउँछ जहाँ क्याली नामकी एउटी टिनेज केटी बाथरुममा नुहाउँदैछे। त्यो इन्सेक्ट त्यहाँ पनि पुग्छ र जब त्यो किरा उसको मुखभित्र जान लाग्छ, क्याली त्यसलाई मजाले तान्छे र आफ्नो ज्यान बचाउँछे। तर उसको परिवारको अरू सदस्यलाई भने ती किराहरूले कब्जा गरिसकेका थिए। यहाँ हामीलाई थाहा हुन्छ कि जब त्यो किरा क्यालीको मुखभित्र थियो, उसको दिमाग ग्रान्डको दिमागसँग जोडिन्छ। उसले ग्रान्डलाई के के भएको थियो सबै देख्छे। उसलाई यो कुरा पनि थाहा हुन्छ कि यी किराहरू सबैलाई ग्रान्डको दिमागले नै कन्ट्रोल गरिराखेको छ र यी किराहरूले पृथ्वीको सबै जिउँदो वस्तुहरूलाई छिटै खतम गर्नेवाला छन्। जब ऊ यो सबैबाट बाहिर आउँछ, देख्छ कि उसको घरको सबैलाई एलियनले शिकार बनाइसकेको छ र तिनीहरू क्यालीलाई समात्न कोसिस गर्छन्, तर क्याली त्यहाँबाट भाग्छे र बाहिर जान्छे अनि बिलले उसलाई समाउँछ। उनीहरूले देख्छन् कि उनीहरूको वरिपरि चारैतिर एलियन अनगिन्ती सङ्ख्यामा फैलिँदैछन् र एलियनको मेन सोर्स भनेकै ग्रान्डको दिमागमा कब्जा गरेको किरा थियो, अरू त उसको सानो सानो भाग मात्र थिए। रात परिसकेको थियो, त्यसैले त्यहाँको मान्छेहरूले आफूलाई सुरक्षित राख्नै सक्दैनन्। त्यहाँ क्याली भन्छ कि यो एलियन कहाँबाट आएको हुन् र यसलाई कसरी नष्ट गर्न सकिन्छ मलाई थाहा छ। यदि हामी ग्रान्डलाई मार्यौँ भने अरू एलियन आफै मर्नेछन्। यदि हामी यिनीहरूलाई रोक्न सकेनौँ भने यो झन्झन बढ्दै जानेछन्। त्यसैले बिल ग्रान्डलाई मार्ने एउटा प्लान बनाउन थाल्छ। यो मुभीमा ग्रान्डलाई लङ ओन भनिन्छ, किनभने उसको हात खुट्टा निकै लामा लामा भएका थिए। समयसँगै उसको साइज पनि बढ्दै थियो, तर ऊ अझै पनि स्टेलालाई सम्झिरहन्थ्यो। अझै पनि स्टेलालाई उसले बेहद माया गर्थ्यो। यहाँ बिल लगायत आफ्नो ज्यान बचाएर कारमा आएका मानिसहरू आएको कार अर्को कारसँग गएर ठोकिन्छ र एक्सिडेन्ट हुन्छ। यो एक्सिडेन्टमा स्टेला पनि थिए। ग्रान्डले स्टेलालाई उठाएर आफूसँग घर लिएर जान्छ र घर लगेर स्टेलालाई एउटा बेडमा सुताउँछ। स्टेला यहाँ बेहोस थिए। ग्रान्ड भने उसलाई राम्री बनाउन थाल्छ। जब स्टेला होसमा आउँछे, आफूलाई आफ्नो घरको बेडमा पाउँछे। जब ऊ वरिपरि देख्छे, सबै सामान बिग्रिएको र भत्किएको मात्र हुन्छ र धेरै मान्छेहरूले उसलाई स्टेला स्टेला भन्दै बोलाइराखेका छन्। यी तिनै मान्छे थिए जसको दिमाग ग्रान्डले कन्ट्रोल गरेको छ। जब स्टेला तल आउँछे, एउटा एकदमै ठुलो र निकै डरलाग्दो मोन्स्टर देख्छे। त्यो मोन्स्टर छताछुल्ल रूपमा फैलिएको थियो, लगभग घरको पुरै भाग नै घेरेको थियो, किनभने उसको शरीरभित्र धेरै मान्छेहरू थिए जसको दिमाग भने एउटै थियो। स्टेला एउटा सानो हतियार लिन्छे ताकि ग्रान्डलाई मार्न सकोस्। त्यसपछि ग्रान्डले उसलाई आफ्नो टेन्टिकलले घेर्न थाल्छ। स्टेलाले उसलाई आफ्नो कुरामा भुलाउन थाल्छे र ग्रान्डको नजिकै जान्छे र निकै माया साथ उसले म सधैँ तिमीसँग बस्नेछु भन्छे, जुन कुरा सुनेर ग्रान्ड निकै खुसी हुन्छ र यो देखेपछि स्टेला ग्रान्डको टाउकोमा अट्याक गर्छे, तर उसलाई केही हुँदैन किनभने ऊ निकै बलियो भइसकेको थियो। त्यसपछि ग्रान्ड स्टेलालाई मार्न कोसिस गर्छ। जब ऊ स्टेलाको नजिक पुग्छ, टुप्लुक्क बिल पनि त्यहीँ आइपुग्छ। बिल उसलाई मार्न कोसिस गर्छ तर सक्दैन। ग्रान्ड आफ्नो दुईवटा टेन्टिकल बाहिर निकाल्छ र एउटा टेन्टिकल बिलको पेटमा घुसाउँछ, तर मान्छेलाई असर गर्नको लागि दुईवटै टेन्टिकल पेटमा घुसाउनु पर्ने हुन्छ। तर यहाँ बिलले एउटा टेन्टिकल हातमा समाएको छ। उसको नजिकै एउटा सिलिन्डर पनि थियो। बिलले टेन्टिकललाई ग्यासभित्र घुसाउँछ र टेन्टिकलमा सिलिन्डरबाट ग्यास पास हुन थाल्छ र ग्रान्डको शरीरभित्र जान थाल्छ र स्टेलाले ग्रान्डलाई सुट गर्छे र ग्रान्डको शरीर पड्किन्छ। विस्फोटन भएपछि जताततै आगो लाग्न थाल्छ र ग्रान्डको दिमागभित्र भएको मेन किरा पनि मर्छ। जब ग्रान्ड मर्छ, ती सबै मान्छे जसको दिमागमा किरा थिए यसैको साथ मर्छन् र यो घटनाबाट धेरै मान्छेको मृत्यु हुन्छ। तर क्याली, बिल र स्टेला भने आफूलाई बचाउन सफल हुन्छन् र यसैको साथ यो मुभीको इन्ड हुन्छ। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.